भरतपुर महानगरपालिकामा मतपत्र च्यातिएपछि उत्पन्न विवादबारे छलफल गर्न सोमबार बसेको निर्वाचन आयोगको बैठकले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 50 को उपदफा 3 बमोजिम 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। निर्वाचन आयोगका सहमहान्यायाधिवक्ता गीताप्रसाद तिमिल्सिनाको नेतृत्वको समितिमा गृह मन्त्रालयका सहसचिव र नेपाल प्रहरीको प्रहरी नायब महानिरीक्षकलाई राखिएको छ। समितिलाई प्रतिवेदन बुझाउन बुधबारसम्मको समय सीमा दिइएको छ। छानबिन समिति सोमबार नै चितवन गएको र छानबिन गरेर रिपोर्ट बुझाउने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो।
निर्वाचन आयोगका सह न्यायाधिवक्ता गीता प्रसाद तिमिल्सिनाको अध्यक्षतामा संयोजकतामा गृह मन्त्रालयका सहसचिव एकजना र प्रहरी नायब महानिरीक्षक एकजना सहितको 3 सदस्यीय एउटा छानबिन टोली गठन गरेको छ र त्यो टोलीले आजैबाट आफ्नो फिल्डमा गएर छानबिनको काम आजैदेखि सुरु गर्नुहुन्छ।
भरतपुर महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेका बेला आइतबार मध्यरातमा मतपत्र च्यातिएपछि मतगणना बिथोलिएको थियो। मतपत्र च्यातिएपछि कंग्रेस र माओवादी चितवनले वडा नम्बर 19 को पुनः मतदान गर्न माग गरेका छन्। एमाले भने च्यातिएका मतपत्रलाई अलग गरेर मतगणना पुनः सुरु गर्नुपर्ने माग गरेको छ।